अचानक अगेनाबाट अगुल्टो उच्चालिएर आएर ती ब्राह्मणलाई झटारो लाग्यो, तर तर्किन सक्दा मात्र ज्यान बच्यो। यस्ता डरलाग्दो कुचेष्टा गर्दै 15 दिन बिते त्यो प्रेतात्माको। रुद्री पाठ गर्न लगाइयो, तर प्रेतात्मा झन खतरनाक भएर निस्कियो। उसको आशा तिर्सना नमेटिनाले अशान्त भई अझै जागित्र भएछ। अर्को हप्ता बौद्ध भिक्षुलाई बोलाई हेर्न लाउँदा त गाउँ नै सखा पार्ने जागित्र बनिसकेछ। बर्मा देशको पूर्व प्रदेश लास्यो भन्ने नगरमा एउटा ब्राह्मण परिवार बस्थ्यो। त्यस परिवारमा 5 जना सदस्य थिए। ब्राह्मणले पहिले नै 2 विवाह गरी जेठी पत्नीबाट एक पुत्र र माइली पत्नीबाट एक पुत्र जन्म भएका थिए। प्रथम पत्नीको मृत्युपछि दोस्री पत्नीसँग पनि बिछोड भई तेस्री पत्नी ल्याएर सपरिवार मिलिजुली बस्न लागेछन्। 5 जना परिवारमा एकजना प्रधान नेवार वंशीय व्यक्ति रहन्थ्यो। उनी खेतीपाती र गाई भैँसीको काम सम्हाल्दै त्यही घरमा बसेका थिए। उनका कोही पनि परिवार थिएनन्। रहँदै बस्दै जाँदा उनको उमेर 65 वर्षको भएछ। उनी बिरामी भएर ओछ्यान परेछन्। कुनै उपचार गर्दा पनि औषधिले काम गर्न सकेनछ। आखिर मृत्युशैयामा पुगेर ती प्रधानको प्राण पखेरु नश्वर देहबाट निस्किगएछ। शेष शरीरको दाह संस्कार गरिदिएर ब्राह्मणहरूद्वारा 13 दिनको काजक्रिया कुनै प्रधान जातीय भैयातलाई बोलाई ती ब्राह्मणले आफ्नै खर्चद्वारा सम्पन्न गराइदिएछन्। प्रधान जातीय कुलविधि थियो होला, तर त्यसका बारेमा ती ब्राह्मणहरूलाई थाहा भएनछ। त्यसमा के मन्दम पुगेन कुन्नी। 13 दिनको शुद्ध शान्तिपछि चौधौं दिनको राति 11 बजेको समयमा अकस्मात घरपछि करेसाको मकैबारीमा बालुवा छरे जस्तो स्वार स्वार गर्ने आवाज आउन थालेछ। त्यो आवाज सुनेर सबैले पहिले त सम्झिएछन् हावा हुन्डरीले पाक्न लागेको मकैका बोट लडाएर सोत्तर पारी होला। यसो भन्दै सबै सुतेछन्। भोलि बिहान उठेर बारीमा हेर्दा मकैका बोटहरू जस्ताको तस्तै छन्। अर्को दिन रातिको त्यस्तै निचाल समय 11 बजे फेरि यस्तै घटना घटेको आवाज मात्र आएछ। अब भने प्रति रात्रि यस्तै कुचेष्टा गर्ने काम सुरु भएछ। जब घाम अस्ताउँछन् जहान केटाकेटी कोही पनि घरका तल्ला तल्लामा बस्नै नहुने। कहिले रात्रिमा मझेरीभरि भाँडा बर्तन छरपष्ट छरेको आवाज सुनिन्थ्यो। बिहान उठी हेर्दा जस्ताका तस्तै छन् भाँडा बर्तन। एक दिन त्यो परिवार सबै भाँडाकुटी, दाउ, खुखुरी, हात हतियारहरू जम्मा गर्दै बारीमा हाल्दै थियो घरमाथि लानलाई। अचानक अगेनाबाट अगुल्टो उच्चालिएर आएर ती ब्राह्मणलाई झटारो लाग्यो, तर तर्किन सक्दा मात्र ज्यान बच्यो। यस्ता कुचेष्टा गर्दै 15 दिन बिते त्यो प्रेतात्माको। रुद्री पाठ गर्न लगाइयो, तर त्यो प्रेतात्मा झन खतरनाक भएर निस्कियो। उसको आशा तिर्सना नमेटिनाले अशान्त भई अझै जागित्र भएछ। अर्को हप्ता बौद्ध भिक्षुलाई बोलाई पठन पाठन गर्न लाउँदा पनि केही पत्तो लागेनछ। अब सबै किङ कर्तव्य मूढ भएछन्। हुँदा हुँदा एक दिन बेलुका सूर्यास्त भइसकेका मात्र थिए। सबै भाँडा बर्तन बोरीमा प्याक गरिसकेका थिए, तर छेउतिर फुटेको एउटा पाटी भित्तामा सिउरिएको रहेछ। त्यही पाटी उचालिएर प्रक्कै एकजनाका निधारमा गएर ठक्कर लाग्यो। तिनको निधार फुटेर रगतको धारा बग्यो। हतार हतार सबै घरमाथि सामान लिएर चढे। सिन्दुरको धुलो टाँसिदिएर रगत थामियो। आज ती व्यक्ति 50 वर्षका भए। उनका निधारमा चोटको खत अझै छ। पुनः अब त्यो घरमा बसी नसक्नु भएपछि त्यो ब्राह्मण परिवार त्यो ठाउँ छाडेर गाउँको सिरानतिर बसाइँ सर्यो। त्यो परिवारले घर छाडेपछि पनि छिमेकीका घरहरूमा दुःख दिन थाल्यो र 10 घर जति बसाइँ सरेर त्यो ठाउँ छोडिदिए। हुँदा हुँदा त्यो प्रेतात्मा जागित्र भएर कालोपत्र बिछ्याइएको बाटोसम्म उसले घेरा गर्यो। मण्डले सहरबाट लासियो सहर आउने जाने मोटर गाडीहरूलाई बेलुका पहेँला घाम हुनसाथ त्यो प्रेतात्माको एरियामा आइपुग्दा गाडीको इन्जिन नै ठप्प हुन थालेछ। रातभरि गाडी चालकहरू गाडी निरीक्षण गरी थाकेर चुपचाप भई सुत्ने गरेका थिए। बिहान घाम झुल्केपछि त्यही इन्जिन चालकले स्टार्ट गर्दा स्टार्ट भएर यात्राम्भ गर्दथे। बिचरा चालक र यात्रीहरू रातभर बीचबाटोमा भोकै प्यासै रही निन्द्रा नलाग्दा त्यो ठाउँको लुगलुगे जाडो सहेर बिहान गन्तव्यतिर लाग्दथे रे। यस्तो आपत्ति र भयावह स्थितिले गर्दा सरकारले त्यो मार्ग नै बन्द गरेर ओर बाटो अर्को बाटो घुमाई मार्ग निर्माण गरिदिएछन्। आजतक जनताहरूलाई सुविधा भएको प्रत्यक्ष भोगायतनको कथन यस्तो छ।
यसरी कुनै प्राणीहरूको आत्मा क्रियाकर्म नमिलेर प्रेतत्वमा भट्कन नपरोस् भनेर अहिले पनि त्यहाँ विश्वका प्राणीहरूको दिवंगत आत्मालाई शुद्ध कर्म गरिदिएर उद्धार गर्नुपर्छ भन्ने जनविश्वास पाइन्छ। बनझाँक्री। सिक्किमको मङ्सिलामा प्राय 12 महिना जाडो नै हुन्छ। घाम मधुरो र तुवालो बाक्लो प्राय हुन्छ। दिनभरि काम गरेर थाकेको ज्यान साँझ खाना खाएपछि यसो बिस्तारामा पर्यो कि भुसुक्क निदाइहालिने। हिरण्य पनि थाकेको मान्छे निदाइहालेछ। हिरण्यकी स्वास्नी पुण्यवती, छोरो पुरुषोत्तम र तीनजना दिदी पनि सुते। त्यसपछि सबैजना एकैछिनमा निदाएछन्। पुरुषोत्तम त्यस्तै 8 सालको हुँदो हो। आमा बासँग सुत्न मन पराउँथ्यो। भुइँमा ओछ्याएको सुकुलमा एउटा राडी ओढेर अर्को राडी ओछ्याएर सबैजना लस्करै सुतेका थिए। बाबुको छेउमा सुतेको छोरो बिहान उठ्दा थिएन। एकछिन त सबैजना उठेर बाहिर गए। पुण्यवतीले दैलो अगेनो पोती, आगो सल्काई र कालो कितलीमा छ्वास्स चियारङ हालेर पानी बसाई गोठ धन्दामा लागि दुध ल्याएर अगेनामा बसाई। बिहानको एक लगानी काम गरिसक्दा पनि छोरो आएन। अनि बल्ल खैलाबैला गरी घरमा सबैले खोजे, चिच्याए, हापरे, छोरो कतै बोलेन। गाउँघरमा खोजे, खबर गरे, पत्तो चलेन। कहिले ओल्लो गाउँ कहिले पल्लो गाउँ गर्दै खोजी गरिरहे, तर सुईको सम्म नपाएपछि हरेस खाएर बसे। तीन दिदी बहिनी छोरी पछिको एउटा छोरो हराउँदाको पीर हिरण्य र पुण्यवतीलाई नमिठो गरी लागेको थियो। महिनौपछि हल्ला सुने हिरण्यले। सातकन्या छाँगाको बाटो भएर एउटा वृद्धसँग एउटा बालक जाँदै थियो। खालामा सँगै नुहाउँदै थियो। केही बेरमा उनीहरू त्यहाँबाट हिँडे, तर कता गए थाहा नै छैन। निको हुनै लागेको घाउ फेरि बल्झियो हिरण्यको। आसपासका क्षेत्रमा खोजे तर भेटिएन। निराश अनुहार लिएर घर फर्के। छोराको पीरले आधा ज्यान सुकेको थियो हिरण्यको। पुण्यवती भने सम्झाउँथिन्, जे हुनु भइहाल्यो, अबै छोराछोरीहरूको लालन पालनमा जिन्दगी बिताउनुपर्छ। छोरीले पनि बाउआमाको क्रिया गर्छन्, चिन्ता नलिनु। वर्षौं बित्यो, छोरो हराउनुको पीर भए पनि बिस्तारै बिस्तारै समयसँगै भुलिँदै जीवन बिताउँदै थिए। तिनैजना छोरीहरूको विवाह भइसकेको थियो। दुई लोग्ने स्वास्नी दुःख सुख काटिरहेका थिए। एक दिन अचानक घरमा आफ्नो नाम सोध्दै हट्टाकट्टा जवान आयो। नकाटेको कपाल, लामो दारी जुगा, झट्ट हेर्दा जङ्गली मानव जस्तो देखिने। परिचयको क्रममा आफ्नै छोरो भन्ने थाहा पाएपछि हर्षका आँसु खसाल्दै ग्वामलाङ्ग अँगालो हालेर कहाँ थिइस् यतिन्जेल, के गर्दै थिइस्, घरबाट अचानक मध्यरातमा किन र कोसँग भागिस् भन्दै आलाप विलाप गरे। आमा बाको यस्तो बिलाउना सुनेर पुरुषोत्तमले आफ्नो वृत्तान्त सुनाउन लाग्यो। मैले राम्रोसँग थाहा पनि पाइनँ कतिबेला मलाई लिएर गयो भन्ने। छाँगामा नुहाउन लाग्दा झसङ्ग भएँ, रोए, चिच्याएँ, मेरो सुन्ने कोही थिएन। थिए त केवल एक वृद्ध बा, को हुन् थाहा थिएन। उनैले फकाए, फुल्याए, बाले दिने माया दिए। त्यसपछि खोला खोल्सा काटेर लिएर गए। मलाई उज्यालोमा आफ्नो घर आउने बाटोसम्म थाहा भएन। त्यसपछि उसकै आश्रयमा बसेँ। रातभर भूत प्रेतसँग नाच्न काम गर्न सिकाउँथे, दिनमा लुकाउँथे र अहिले झाँक्री विद्या सिकाएर पठाए। ती वृद्ध बनझाँक्री रहेछन्। त्यो झाँक्री विद्या सिकाउने ठाउँ बनझाँक्री फल्स पूर्व सिक्किम क्षेत्रमा रहेछ। सबै थाहा पाएपछि आफ्नो घर सम्झेर आएको छोराको कुरा सुनेर हिरण्य र पुण्यवती एकपटक त छाँगाबाट खसेझै भए र भगवानलाई छोरालाई झाँक्री विद्या सिकाएर फर्काएकोमा धन्य धन्य भन्दै हात जोडेर बिन्ती गर्न थाले। भाइको जागित्र। नेपालबाट अनिश्चित गन्तव्यका लागि हिँडेकी एउटी हजुरआमा आफ्नो कथा सुनाउनुहुन्छ। हामी नेपालको ताप्लेजुङ जिल्लाको माथिल्लो गाउँ निवास गर्दथ्यौँ। पहाडमा 7 वर्षको उमेरमा विवाह गरेर 13 वर्षकी मलाई लिएर मधेसतिर झर्दै मेरा स्वामीले मलाई भारतको कलकत्ताबाट कालापानी समुद्र जहाजको बाटोदेखि बर्मा देशमा लिएर आउनुभएको थियो। समुद्रको पानी नुनिलो हुँदो रहेछ, त्यसैले पिउने पानी कलकत्ता सहरबाट नै लिएर आएको थियौँ। हामीले एक छाक मात्र सातु चिउरा खाएर गुजारा गर्दै आयौँ जहाजमा। यति खानेकुरा मात्र होइन, मैले डोकोमा कर्मकाण्डका किताब र श्रीमद् भागवत पुराणको कथा, शुकसागर तथा भानुभक्त आचार्यको रामायण पनि बोकेर ल्याएकी थिएँ। हामीलाई कलकत्ताबाट बर्माको त्यसबेला रङ्गुन भन्ने सहरमा, जहाँ बर्माको राजधानी थियो, त्यहाँ आइपुग्न 7 दिन 7 रातसम्म लाग्यो।
जब कलकत्ताबाट छुटेको पानी जहाज कालो पानी नुनिलो स्वाद देख्दैमा डर लाग्ने, त्यही पानीबाट घाम झुल्कने र त्यही पानीमा घाम अस्ताएको देखिन्थ्यो। चारै दिशा कतै किनारा भन्ने देखिँदैनथ्यो। समुद्रमा उठेका ज्वारभाटाको लहरहरू छाल बनेर त्यत्रो ठूलो जहाज पनि हल्लिन्थ्यो। अगाडिबाट ठूला ठूला धौ उठेर जहाज नै पल्टाउने गरी घर जत्रा उच्चा धौ आउँथे। त्यो देखेर हामी सबै यात्रुहरू डराउँथ्यौँ र कराउँथ्यौँ पनि। तर ती धौहरूलाई तोप हानेर पर्काउँदै फुटाउँदै सुरक्षक दलहरूले रक्षा गर्दथे। तोपको आवाज सुनेर हामी सबै डराई दुवै कान थुन्थ्यौँ। हजुरआमा भन्नुहुन्थ्यो, भोजन खानेहरूलाई जहाजमा मिल्दथ्यो, तर हामीले चाहिँ जात हुन्छ भन्ने डरले भात नखाई सातु र चिउरा खाएर पेट भर्यौँ। हजुरआमा पहाडको जीवन सम्झँदै भन्नुहुन्थ्यो, पहाडमा मकै र कोदोको ढेँडो, फाफरको रोटी खानु पर्थ्यो। त्यसले पनि नपुगेर मैले त एसेलुका दाना, खन्युका फल, स्यालफुस्रो, डुम्रीका दाना खाएर पेट भर्थेँ। कहिलेकाहीँ त त्यही फलफुल पनि नमिल्दा भोकै सुत्दथेँ। सासू ससुरा, नन्द आमाजु, श्रीमानहरूको अत्यन्त डर थियो। मेरो लोग्ने त झन् कडा स्वभावका हुनुहुन्थ्यो। खाइस खाइन, सन्चो बिसन्चो केही नसोध्ने, बिसन्चो भयो भन्दा पनि विश्वास नगर्ने। सासूले त म 10 वर्षकी बालिकालाई भात पकाउन नजान्ने भनेर सिलौटामा हात राख्न लगाई लोहोरोले किचिदिने। ती घाउका खतहरूका सेता दाग औँलामा अहिले पनि छन्। 10-12 वर्षको उमेरमा सबैका गोडामा चिल्लो लगाइदिनु पर्थ्यो। चिल्लो घस्ता घस्दै निन्द्राले छोपेर त्यहीँ निदाउँथे। अनि पतिदेवले रिसाएर लात्तले हान्नुहुन्थ्यो। म रुँदै रुँदै गएर 11 बजे राति आफ्नो ओछ्यानमा सुत्दथेँ। बिहान कुखुरीको डाकमा उठ्नु पर्थ्यो। सानै उमेरमा घाँस काट्न जाँदा म सबैभन्दा सानी बुहारी, अरू 5-6 जना जेठानीका रित्ता डोका मैले खप्टाएर बोक्नु पर्थ्यो। बोक्न नसक्दा गाली र थप्पड पनि खानु पर्थ्यो। भोको पेट र अनिदो डरै डरले भाँडा बर्तन माझ्न बस्दा त्यही निदाउँथे। ती दुःखहरू नेपालको पहाडमा छाडेर रङ्गुन आइपुग्यौँ। अनि एक महिनासम्म काम गरेर खर्च जम्मा गरेपछि छोटी बडी लाइन रेलबाट माण्डले हुँदै मचिना सहर आइपुग्यौँ र आफ्ना मान्छे नातेदारहरू खोजी गर्यौँ। पहाडमा हाम्रै गाउँका मान्छेहरू लेडु रस्ताको बाटोबाट एक वर्ष पहिले आइपुगी आफ्नो जग्गा जमिन, गाई भैँसी, खेतबारी जुटाई राम्रो तखतीको टाँडे घर बनाई अक्के भन्ने ठाउँमा बसेका रहेछन्। उनीहरूका सहायताले बाँस र गाँस जुटाई हजुरबाले पुरोहित यजमानी काम गरी वर्ष दिनसम्ममा हाम्रा पनि खेतबारी, घर, गाई, बाख्रा सबै टन्ज मन्ज भयो। सबै खुसी थियौँ। सन्तानहरू चाहिँ 6 जना जन्मदै मर्दै गरे। आखिरमा सबैभन्दा जेठी एउटी छोरी र सबैभन्दा कान्छो एउटा छोरो बाँचेर सबै खुसी भयौँ। हजुरआमा भन्नुहुन्छ, होनाहार दैव नटार, दैवको लाठी सबैमाथि भने चाहिँ मेरो एउटा कान्छो भाइ नेपालको पहाडबाट म दिदी भेट्न जान्छु भनेर मलाई खोज्दै आएछन् र कुनै साहुको भैँसी गोठमा गोठालो बसेका रहेछन्। त्यो कुरा जानेर सालोलाई आफ्नो घरमा ल्याउनुभयो मेरो श्रीमानले। अनि सालोलाई सोध्नुभयो, कान्छा अब के गर्छौ त? कान्छाले भन्यो, भिनाजु म भैँसी पाल्छु। यस्ता कुरा सुनेर भैँसी किनिदिनुभयो। दिदी भाइको भेटघाटमा अगालो मारेर रुवाबासी चलेको थियो। भाइको असाध्यै माया लाग्ने र दिदीलाई असाध्यै माया गर्ने, सुदामा कृष्ण र राम भरतको मिलन जस्तै भयो हाम्रो भेट। हामी सबै खुसी थियौँ। यसरी गाई भैँसी पाल्दै 5-6 वर्ष बितेछ। एक दिन पाँडा बाछालाई खगडोरका काँसको घाँस काट्न नदी किनारमा नौका र अरू गोठालाहरूसँग पानीको बाटो जाँदा घाँस काटी बिटा पारी किस्तीमा घाँस बिटा हालेर गोठथरीमा आइपुग्न लाग्दा पानीभित्र रहेको रुखको ठुठोलाई नदेखी किस्ती खियाउँदै आउँदा त्यही ठुटोमा ठोकिएर ड्वाङ्ग गर्ने आवाजका साथ पछिल्तिर घच्किएको किस्तीबाट झम्लङ्गै कान्छो भाइ पानीमा झरेछ। 3 पल्टसम्म पानीमा डुब्दै निस्कँदै गरेर आखिरमा पौडन नजान्दा पानीमै डुबेर प्राण गएछ। पानीमा जाल हारी लास निकालेर गाउँलेहरूले घरमा ल्याएछन्। मैले उसको लासमा धेरै घात गरेँ, ऊ उठेन। माइतीको एउटा चिनो थियो, त्यो पनि मलाई छाडेर कहिले नफर्कने बाटोमा गयो। म साध्यै रोएँ, तर ऊ फर्किएन। आलाप विलाप गरेँ, तर उसले सुनेन। म भागिनीसँग दैवले कस्तो निठुरी खेल खेल्यो। आखिर उसको दाह संस्कार गरेर काजक्रिया पनि गरिदियौँ, तर उसको हंस जागित्र भएछ।
13 दिनपछि घरमा अनेकौं कुचेष्टा गर्न थाल्यो अनि आवाज पनि दिन्थ्यो। नदी किनारमा राति निचाल भएपछि किस्ती खियाएको, घाँसका बिटा आँगनमा पछारेको, पाडा खोलेको, भैँसीको नाम बोलाएको, दुध दुहेर ठूला बाल्टीमा खन्याएको यस्ता सङ्केतहरू र आवाजहरू वर्ष दिनसम्म सुनिए। तर उसले कहिले पनि भैँसीलाई जङ्गलमा बासा बस्न दिएन। हजुरबाले वर्ष दिन लगाएर सुक सागर पाठ गरिदिनुभयो। त्यसैले होला वर्ष दिनपछि त्यो जागित्रको आवाज हरायो। भाइको जागित्रको कथा सुनाउने हजुरआमा बर्माको पामती ग्राममा 92 वर्षको उमेरमा उहाँको निधन भयो। उनै बर्मेली हजुरआमा अहिलेको बर्मेली नेपाली जीवन कथाकी आधार बन्नुभयो। अहिलेको पुस्ताले तिनै हजुरआमाको कथा सुनेर आफ्ना पुर्खाको कथा अनुमान लगाउने गर्छन्।